ल अब दिदीले चाहिँ यस्तो मिठो फर्सी ल्याउनु भयो। ल चट्ट लाएर चाहिँ खानुपर्छ। यो म खान्छु। दाइ कस्तो छ फर्सी?
फर्सी एकदम दामी छ।
ल दिदीले यस्तो राम्रो ल्याउनु भयो है। हाम्रो विष्णु दाइ कस्तो छ? विष्णु दाइ, डिलामुनि विष्णु दाइ?
भाइ ठिक छ।
ठिक छ नि होइन? ल एकदम आज हामी यो फर्सी पनि खाने। अब यो के हुन्छ भनेदेखि यो अर्ग्यानिक हो नि दाइ होइन?
यो विशेष गरी गर्मी मौसममा खाने हो के अरे फर्सी तरकारी पनि। यो बाँदरको साह्रै ऊबाट जोगाएर राखिएको, बाँदरले साह्रै नै दुःख दिने गरेको छ। यहाँ मात्रै नभई हरेक ठाउँमा पनि यस्तै छ बाँदरको।
जहाँसुकै। हो, त्यही त नि। ल हुन्छ आमा है त। ल यता डिलामुनि कृष्ण दाइ यसो मोबाइल खेलाएर बस्नुभयो है। र यसरी आज दिदीकोमा आएर फर्सी खाँदैछौँ हामीले, एकछिन त्यो खाइयो। अब यो किन चाहिँ हामीले यो खिचेको भन्दाखेरि तपाईँको यस्ता कुराहरू चाहिँ अर्ग्यानिक कुराहरू हुन् होइन। बिहान बेलुका दिउँसो खाजाको रूपमा हामीले यस्ता अर्ग्यानिक चिजहरू खाइयो भने हामी निरोगी भइन्छ। एकजनाले भन्नुहुन्थ्यो नि, सात डाँडा पारी के यस्तो पारी खोल्सा पारी यो पारी बसेर हेरिरहनु भएका सम्पूर्ण आज म यो खाँदैछु भनेर चाहिँ एउटा भाइ भाइरल हुनुभएको थियो। त्यो अनुसार म खिचेँ। कसो धन्यवाद, thank you so much. सबैले भिडियो मन पराइदिनु भएकोमा धन्यवाद।